दर्शनको चर्चा गरिरहेका छौँ हामीहरूले। यस अगाडि दर्शन के हो, दर्शनका आधार के हुन्, दर्शन कसरी प्रारम्भ भयो, कहिले प्रारम्भ भयो, यसका मूलभूत प्रश्नहरू के हुन्, त्यसका जवाफहरू कस्ता छन्, दुई खाले दर्शनका बीचमा के के भिन्नता छन् भन्ने जस्तो चर्चा गरेका छौँ। दर्शनको यसरी चर्चा गर्दाखेरि एउटा महत्त्वपूर्ण विषय दर्शन स्थिर हुन्छ कि गतिशील हुन्छ भन्ने पनि हो। कतिपय मान्छेहरू चिन्तन, चेतना, दर्शन, सिद्धान्तहरू स्थिर हुन्छन् भन्ने मान्यता पनि राख्छन्, यिनीहरू परिवर्तित हुँदैनन् भन्ने मान्यता पनि राख्छन्, तर वास्तवमा त्यस्तो देखिँदैन। दर्शन भनेको पनि सिद्धान्त, विचार, विज्ञान सबै परिवर्तनशील कुराहरू हुन्, यिनीहरू पनि स्थिर हुँदैनन्। समाजको परिवर्तनसँगै दर्शनको, चिन्तनको, सिद्धान्तको, विचारको परिवर्तन हुन्छ। विज्ञान पनि नयाँ आविष्कार भएपछि परिवर्तित हुन्छ। विज्ञानका मान्यताहरू पनि, वैज्ञानिक दृष्टिकोणहरू पनि नयाँ आविष्कारहरूसँगै परिवर्तन भएको हामीले पाउँछौँ। विज्ञानको इतिहास पढ्दाखेरि पनि, दर्शनको इतिहास पढ्दाखेरि पनि दर्शन निरन्तर रूपमा परिवर्तित हुँदै आएको, विकसित हुँदै आएको देखिन्छ। त्यसो भएर दर्शन पनि गतिशील चिज हो, स्थिर चिज होइन। समाजको गतिसँगै दर्शनको गति पनि अगाडि बढ्छ, समाजको परिवर्तनसँगै दर्शनको परिवर्तन पनि अगाडि बढ्छ। जब संसारमा समाजमा वर्गहरू थिएनन् त्यति बेलाको दर्शन स्वतःस्फूर्त भौतिकवादी स्तरको थियो, त्यहाँ भाववादको उदय भएको पाइँदैन, अचेतना प्रधान दर्शनको उदय भएको पाइँदैन। समाज जति बेला वर्गविहीन थियो, समाजको इतिहाससँग यो चिन्तनको इतिहासलाई जोडेर हेर्दाखेरि, दर्शनको इतिहासलाई समाजको विकाससँग जोडेर हेर्दाखेरि चाहिँ समाज वर्गविहीन अवस्थामा रहेको बेलाको दर्शन स्वतःस्फूर्त प्रकृतिवादी चरित्रको छ। जब समाजमा वर्गहरूको उदय हुन्छ त्यसपछि दर्शनमा पनि दुईटा धारा देखा पर्छन्। यस अगाडि दर्शनका दुईटा धाराको जुन चर्चा गरिएको छ ती दुईटा धारा समाजमा वर्गहरूको उदय भएपछि प्रकट भएको देखिन्छ, समाजको इतिहाससँग दाँजेर हेर्दाखेरि। त्यसो भएर दर्शन पनि गतिशील हो र समयको परिवर्तन, समाजको परिवर्तनसँगै यसको पनि परिवर्तन हुन्छ भन्ने स्पष्ट देखिन्छ। यी दुईटै दर्शनका जुन दुईटा धाराको चर्चा यससँगै गरिएको छ, ती दुवै धारामा विकास हुँदै र विभाजन हुँदै आएको देखिन्छ। तर दुईटा मध्ये भाववादी धाराका मूलभूत मान्यताहरूमा ठुलो परिवर्तन भएको देखिँदैन, तर भौतिकवादी धारामा यसका मूलभूत मान्यताहरूमै पनि परिवर्तन भएको र विकास भएको त्यस्तो देखिन्छ। त्यसरी हेर्दाखेरि भौतिकवादी दर्शनको विकासका विभिन्न चरणहरू रहेको मानिन्छ। सबैभन्दा प्रारम्भको चरणलाई मैले यससँगै पनि थोरै चर्चा गरेँ, स्वतःस्फूर्त भौतिकवादी प्रकृतिवादी भौतिकवाद, स्वस्फूर्त प्रकृतिवादी भौतिकवाद भनेर भनिन्छ। त्यसले संसारमा जे छ, जे देख्थे त्यति बेलाका दार्शनिकहरू जस्तो देख्थे त्यस्तै भन्थे भनेर भनिन्छ। र तिनीहरूले चाहिँ प्रकृतिका नियमसँग आफ्नो चिन्तनमा प्रकृतिका नियममा आधारित भएर चिन्तन गरेको देखिन्छ, प्रकृतिका वस्तुहरूमा आधारित भएर चिन्तन गरेको देखिन्छ। त्यो चरणमा, त्यो चरण निकै लामो समयसम्म रह्यो। तर जब समाजमा यन्त्रको माध्यमबाट उत्पादन कार्यहरू गर्न थालियो, विभिन्न खालका यन्त्रहरूको माध्यमबाट वस्तु उत्पादन गर्न जब थालियो, त्यसपछि भौतिकवादी चिन्तनमा एउटा नयाँ कुरा थपियो कि त्यो चिन्तनले समाजलाई पनि एउटा यन्त्रको रूपमा हेर्न थाल्यो, यन्त्र जस्तै हो भनेर हेर्न थाल्यो। यन्त्र जसरी चल्छ, कसैले चलाएपछि चल्छ, त्यसरी नै यो समाज पनि कसैले चलाएपछि चल्ने हो, यन्त्र जस्तै नै हो भन्ने हिसाबले विश्लेषण गर्न थालियो, व्याख्या गर्न थालियो। त्यो चरणको भौतिकवादलाई यान्त्रिक भौतिकवाद भनेर भनिन्छ। यन्त्रको रूपमा समाजलाई हेर्ने, बुझ्ने, व्याख्या गर्ने भौतिकवाद, त्यसो भएर यान्त्रिक भौतिकवाद भनिन्छ। र त्यही चरणमा ढुङ्गामा पनि चेतना हुन्छ भन्ने तहको पनि एउटा भौतिकवादी दार्शनिक धारणाको विकास भएको थियो। र चेतना स्वयं पदार्थ हो पनि भन्थ्यो त्यसले। पछिल्लो विकसित भौतिकवादले चेतना पदार्थको गुण हो भन्छ, तर त्यति बेलाको त्यो भौतिकवादले, जसलाई भद्दा भौतिकवाद भनेर भनिन्छ, त्यसले चाहिँ चेतना स्वयं पदार्थ हो भन्थ्यो र ढुङ्गामा पनि चेतना हुन्छ भन्थ्यो। यो तहको विश्लेषण गर्ने भौतिकवादी अवधारणाको विकास भएको थियो दोस्रो चरणमा, यान्त्रिक भौतिकवाद तथा भद्दा भौतिकवाद। तेस्रो चरणमा त्यसबाट अगाडि बढेर अधिभूतवादी भौतिकवाद भनेर भनिन्छ नामको हिसाबले। त्यस्तो भौतिकवाद देखा पर्यो जसले पदार्थमा गति भएको कुरा त देख्थ्यो, बुझ्थ्यो, तर त्यो गतिले परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ बुझ्दैनथ्यो। यो संसारका जति पनि वस्तुहरू छन्, यी वस्तुहरूलाई उसले पृथक पृथक स्वतन्त्र अस्तित्वमा हेर्थ्यो, तिनीहरूको अन्तर्सम्बन्ध छ भन्ने कुरालाई बुझ्दैनथ्यो। त्यो खालको भौतिकवादी धारा विकास भएको थियो, जसलाई अधिभौतिकवाद या अधिभूतवादी भौतिकवाद, कसैले अधिभूतवाद मात्रै पनि भन्छन्, यस्तो भन्ने गरिन्छ। त्यो खालको भौतिकवाद तेस्रो चरण त्यस्तो देखा परेको थियो। र त्यसबाट अझै अगाडि बढेर अझै विकसित भएर द्वन्द्वात्मक भौतिकवाद प्रकट भयो, जसको प्रतिपादन कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले 19औं शताब्दीको मध्यकालमा गरेका थिए। त्यसले यो सारा संसारका वस्तु र घटनाहरू गतिशील हुन्छन् र परिवर्तनको प्रक्रियामा हुन्छन् भनेर भन्दछ। यसलाई अर्को हिसाबले भन्ने हो भने यो दर्शनले संसारका वस्तु र घटनालाई या जीवन र जगतलाई या प्रकृति, जीवन, समाज र चिन्तनको उत्पत्ति, विकास र परिवर्तनको प्रक्रियालाई पदार्थमा रहेको द्वन्द्वात्मक गतिका आधारमा हेर्ने, बुझ्ने र व्याख्या गर्ने गर्दछ। पदार्थमा जुन गति छ त्यो गति द्वन्द्वात्मक प्रकृतिको छ र त्यो गतिकै कारणले, द्वन्द्वात्मक प्रकृतिको गतिकै कारणले संसारका सम्पूर्ण वस्तु र घटनाहरू, घटना प्रक्रियाहरूको उत्पत्ति, विकास र परिवर्तन हुने हो। या प्रकृति, जीवन, समाज र चिन्तनको सबैको उत्पत्ति, विकास र परिवर्तनको मूल कारण या मूल आधार पदार्थमा रहेको द्वन्द्वात्मक गति हो भनेर यसले भन्यो। यसै आधारमा पदार्थमा रहेको द्वन्द्वात्मक गतिलाई नै प्रकृति, जीवन, समाज र चिन्तनको उत्पत्ति, विकास र परिवर्तनको मूल कारण, मूल आधार मान्ने भएको हुनाले यसलाई द्वन्द्वात्मक भौतिकवाद भनेर भनिन्छ। यो सबैभन्दा विकसित र वैज्ञानिक चरित्रको भौतिकवादी दर्शन हो। यसरी भौतिकवादी दर्शनमा श्रृङ्खलाबद्ध ढङ्गले विकास भएको देखिन्छ भने भाववादी दर्शनमा पनि विकास भएर आएको नै देखिन्छ, तर त्यसका मूलभूत मान्यतामा आधारभूत रूपको परिवर्तन नभएको हुनाले यसरी भौतिकवादको जस्तो चरणबद्ध विकास त्यहाँ देखिँदैन, तर त्यहाँ पनि कतिपय मान्यताहरूमा, कतिपय मूल्य मान्यताहरूमा परिवर्तन भएर आएको देखिन्छ। यसका आधारमा के भन्न सकिन्छ भने दर्शन भनेको पनि कुनै स्थिर चिज होइन, गतिशील चिज हो र समाजमा हुने परिवर्तनसँगै यसमा पनि परिवर्तन